गयो ह ह क्युक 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 ह ह करेक्ट।
ओ रोक रोक रोक, रोकेन त। ओहो
छैन गयो ह
बस। ए के भएको, रोकेन त।
ह मलाई तपाईँ नयाँ भयो ह।
ए स्तूपाको तल चाहिँ राम्रो मनाङ भनेर लेखिएको छ। अब मनाङ पुरै बजार हेर्नको लागि चाहिँ यही स्तूपामा नै आउन पर्दो रहेछ। तल यता माथिल्लो बाटो चाहिँ यो ट्याङ्की मनाङ जाने बाटो रहेछ भने यो तल्लो बाटो चाहिँ खानसार तिलोचोमा होइन, तिलोचो जाने बाटो रहेछ।
हजुर, ट्याङ्की जाने। हजुर।
20 मिनटमा बाइकमा पुग्छ। अब यहाँ त जाने हो। ल अब हतार छ है, धेरै ठाउँ घुम्न छ। हेलो हाई नमस्ते, welcome back to my channel. हजुरहरू सबै सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। र अहिले म मनाङबाट बिदाई भएर मनाङभन्दा पनि उचाइमा रहेको खाङसार भन्ने ठाउँ, जुन कि समुद्र सतहदेखि 3745 मिटर उचाइमा रहेको ठाउँमा म जाँदैछु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। Hope to see you again. यहाँबाट यता देब्रे गयो भने कहाँ पुगिन्छ भने बेसी सहर डुम्रे पुगिन्छ। म अझै उकालो उक्लिँदैछु, अझै माथि जाँदैछु, अझै हिमाल चढ्दैछु म अहिले। अब खाँसार भन्ने ठाउँ, खाङसार भन्ने ठाउँतिर जाँदैछु। यो मनाङभन्दा पनि अझै माथि छ। बाटो चाहिँ यस्तो ग्राभलिङ रहेछ, बाटो चाहिँ अलिक ठिक लागेन। स्टिङ चाहिँ बलियो समात्नुपर्छ, केही पनि हुँदैन। छेउको बाटो राम्रो रहेछ क्या। म यताबाट आएँ, रङ साइडबाट नहिँड भए तर गाडी आयो भने आपत पर्छ। यो मेरो दाहिनेपट्टिको मनाङ हो। अब म मनाङ क्रस गरेर अगाडि जाँदैछु। यहाँको दृश्यहरू, यहाँ एउटा लेक छ अरे। अब यो लेकमा म जाँदैछु। मनाङको तल त यस्तो छङ्गै पो रहेछ, योभन्दा माथि मनाङ हो। मनाङबाट यता त छङ्गै यस्तो टिल पो रहेछ, भिर पो रहेछ त। म त समय जस्तो लागिरहेको थिएँ माथिबाट भिडियो लिँदा। है मनाङ चाहिँ यो डाँडाले छेक, यो डाँडा होइन यो भिर हो। यो भिर माथिसम्म छ, त्यहाँ चाहिँ मनाङ छ भने अब म अगाडि जाँदैछु। मर्स्याङ्दी खोलाको शिरमै जान मन लागेको थियो, अब के गर्ने, अलि एक्लै समस्या भयो एक्लै यात्रा गर्नको लागि। मेरो देब्रेपट्टिको मर्स्याङ्दी खोला भने दाहिनेपट्टिको चाहिँ मनाङ। अब म खाँसारतिर जाँदैछु। पहिला खाँसार होइन, लेकमा जान्छु। यहाँ लेकमा हेर्छु म कस्तो छ। यहाँ कता यहाँ पुल पनि छ जस्तो लाग्थ्यो। यताबाट गङ्गापूर्ण लेक जाने भने यहाँबाट चाहिँ मनाङ जाने हो, मनाङ देखिएको छ। यहाँबाट हिँडेर जाने छ भने यहाँबाट चाहिँ गङ्गापूर्ण लेकमा चाहिँ बाइक नै पुग्छ। ओहो कस्तो ठाउँ बनाएको बाटो। गङ्गापूर्ण लेक यहाँ चाहिँ आर्मीहरूको ट्रेनिङ हुँदो रहेछ। यताबाट नजाने, अस्थायी प्रहरी पोस्ट माथिल्लो मनाङ। ओहो बाटो चाहिँ मैले FZ 250लाई चाहिँ अफरोड बाइक नै बनाएँ है। मेरो जे भने यही हो। अब योभन्दा अर्को किन्न मैले सक्दैन सकेन।
यसैले बनाउने, यसैले मेरो जिन्दगी जाला जस्तो छ यही बाइकमा। ल मेरो दाहिनेपट्टिको मनाङ हो है, यो खोलापारी, मर्स्याङ्दी खोलापारी। ओए लेक, ओ my God, ओ हिमाल त यहीँ पो छ त है। गङ्गापूर्ण लेक पनि आयो। ओइ जाला छ है फेरि लेकतिर। अब यहाँ पार्किङ गर्ने हो, एकछिन बस्ने हो। ल गङ्गापूर्ण लेक है। ल यो गङ्गापूर्ण लेक है, यो गङ्गापूर्ण लेकको पानी यहाँ जम्मा भएछ। यो पानी अनि गएर मर्स्याङ्दी खोला बनिरहेछ। यो गङ्गापूर्ण 2, अन्नपूर्ण 3 र यो गङ्गापूर्ण र उता तिलोत्सा, अनि 1 2 3 4वटा हिमालले यो मर्स्याङ्दी नदी बन्दो रहेछ भन्ने कुरो चाहिँ स्पष्ट भयो।
सपना खोज्दै यात्रा नयाँ, घामले पोल्दा छाया खोजे, अँध्यारोले छोप्दा उज्यालो खोजे, हाँसो खुसी दुःख पीडा सबै भोग्दै अघि बढे। यो हो मेरो यात्रा, यो हो मेरो यात्रा, यो हो मेरो यात्रा। पछाडि छोडे धुलो र छाया, मेरो सपना खोज्दै यात्रा नयाँ। यो बाटोमा यात्रा गर्दा मनको गीत गाइरहेछु, सुख दुःखलाई सँगै बोकी गन्तव्यतिर हिँडिरहेछु। मेरो यात्रा
यहाँ दुईटा बाटो छ। यो चाहिँ मनाङ पुरानो होमस्टेहरू, पुरानो घरहरू यता दाहिनेतिर हो भने हामी चाहिँ अझै उकालो उक्लिने हो। ए जाने हो हिमालको जरामै पुग्ने हो हामी चाहिँ। त्यसैले गर्दा हामी उकालोतिर उक्ल्यौँ। हेरौँ कतिको साथ दिन्छ। अब स्वास्थ्यले त साथ दिइरहेछ। ल अब हामी फेरि हिमालतिर जाँदैछौँ, नजिक नजिक हुँदैछ, धेरै नजिक। यो हिमाल त यहीँ हो, यही खोलापारी हो यो हिमाल त। अब अर्को हिमाल उताको हिमालतिर जाँदैछौँ। धेरै हिमाल क्रस गरेर म यहाँ आएँ। यता पनि हिमाल छ, यो सबै हिमाल हो, यो नि हिमाल हो, उता पछाडि पनि हिमाल हो। मैले थुप्रै हिमाल क्रस गरेर म यहाँ अब लास्ट स्टेसनमा आउँदैछु। त्यहाँभन्दा उता चाहिँ बाइक जाँदैन रे। अनि यहाँको यो बाटोहरू चाहिँ बन्दैछ है साथी हो, बाटो चाहिँ राम्रो बन्दैछ हामीभन्दा उता। र तपाईँको यो मनाङ भिलेज बाटो फेरि यता चाहिँ बाटो अलि राम्रो छैन ढिकुट पोखरीसम्म, त्यही हो। र चाहिँ यो पहाडले छेकिएको छ। खोला कुन चाहिँ खोला हो, खोला क्रस गरेर अब म घुम्तीमै आएँ यार। अब त्यहाँ तल जानु पर्दो रहेछ। तल गएर खोला क्रस गरेर, यो कुन चाहिँ खोला हो थाहा भएन है, अनि बाटो क्रस गरेर यो कुन चाहिँ खोला हो थाहा भएन, तर यो मर्स्याङदीमा मिसिने हो यो खोला। यी गोराहरू विदेशीहरू हो, विदेशीहरू चाहिँ पुरै वाकिङ। बाइक यहाँसम्म मात्रै हो जस्तो छ, यहाँभन्दा उता चाहिँ जान पाएन जस्तो छ, बाटो बन्द छ। बाटो खोल्ने हो कि कसो हो यसो हेर्छु म। जाने हो कहाँ, अब कहाँ रोकेर रोक्छौँ, रोक्न सक्छ मलाई है साथी। अब म गेट खोलेर भए पनि भित्र जाँदैछु। पुरै ट्रेकिङ जाँदो रहेछ यहाँ। फेरि गेट त बन्द गरिदिनु पऱ्यो, गेट त जस्ताको तस्तै गरिदिनु पऱ्यो नि। अब यो बाटो जाने हो, यो सबै हिमाल हो है, यो पग्लेको अहिले पग्लेर मर्स्याङदी नदी बनेको छ। मर्स्याङदी नदी पानी बनेर मर्स्याङदी नदी बनेको छ। यो सबै पग्लेर हेर्नुहोस् त, पुरै कालो डढेको जस्तो छ, किनकि त्यो पानीले।
अहिले म खाङसार भन्ने गाउँ आइपुगेँ। यो नै अन्तिम पोइन्ट हो, यहाँभन्दा उता मोटरसाइकल गाडीहरू जान सक्दैन। र यहाँ पनि होटलमा तपाईँ एउटा कोठा भाडामा लिनुहुन्छ भने यहाँ पनि 500 रुपियाँ नै रहेछ। र खाना चाहिँ यहाँ मनाङमा भन्दा अलिक सस्तो लाग्यो यहाँ चाहिँ, मैले यहाँ बुझेअनुसार होइन, साथीभाइहरूबाट मैले बुझेअनुसार यहाँ अलिक सस्तो रहेछ। र विश्वको सबैभन्दा अग्लो तिलोत्तमा ताल पनि यही बाटो हुँदै जाने हो। र यहाँबाट 5 घन्टा हिँडेर तिलोत्तमा बेस क्याम्प पुग्छ र बेस क्याम्पबाट फेरि 4 घन्टा हिँडेर विश्वकै सबैभन्दा अग्लो ठाउँमा रहेको 4990 meter above the sea level.
खाङसार भन्ने ठाउँ आयो है। गाडी बस्ती पनि आएको
This makes it one of the highest lakes in the world and a popular trekking destination.
बस्तीमा बाइक पार्किङ रहेछ है,
यो गाउँको बस्ती कस्तो रहेछ भने अलि भिरालो भिरालो तालको रहेछ।
गाडी पार्किङ बाइक पार्किङ यहाँ रहेछ।
पानी परे पनि यो गाउँको बस्तीमा कहीँ पनि ताल नपर्ने खालको रहेछ भने मनाङ चाहिँ अलि दायाँ बायाँ पहाडहरू भए पनि मनाङ बजार चाहिँ को एरिया चाहिँ सम्म छ। ल अब मेरो अब बाइक पुग्ने डेस्टिनेसन आइपुग्यो।
ओ यो त हिमालको मुनदेखि
यही नै अब मेरो लास्ट डेस्टिनेसन हो मेरो।
कहाँसम्म जान्छ त हौ?
अब यहाँभन्दा उता चाहिँ बाइक जाँदैन। अन्तिम अन्तिममा म आइसकेँ। यहाँ अलिकति उकालो छ, उकालो उक्लेपछि अब यहीँ नै म रोकिएँ, किनकि योभन्दा अगाडि सिँढी छ।
यही हो लास्ट होइन, लास्ट यही रहेछ, यहाँभन्दा यता जाँदैन। हजुर यही रहेछ लास्ट। ल लास्ट स्टेसन यहाँ रहेछ, यहाँभन्दा उता चाहिँ नजाँदो रहेछ। यहाँबाट चाहिँ के छ भने तिलोत्तमा लेक जाने यता तिलोत्तमा बेस क्याम्प, त्यसपछि माथि लेक ताल हेर्न जाने बाटो देब्रेतिर भने यता दाहिनेतिरबाट याक खर्का, मतलब याक खर्का पुग्छ। त्यसपछि फेरि त्यतै बाटो हिमालको बाटो हुँदै मुक्तिनाथ पुग्छ है। यो बाटो एक दिन लाग्छ अरे हिँड्न यहाँबाट, यो खाक्साङबाट एक दिन लाग्छ। र यो मुन लेक पनि कति 5 आवर्स रे, 5 घन्टा हिँड्नुपर्छ है। ल हामी यता त्यति टाढा त जाँदैन। कस्तो रहेछ त बाटो? बाटो यही हो, खाङसारबाट याक खर्का हुँदै मुक्तिनाथ पुग्छ अरे यो बाटो। यो बाटो यात्रा गर्ने भनेको धेरै जसो गोराहरू मात्रै छ, पर्यटकहरू मात्रै। नेपालीहरूले एकदम कम मात्रामा, नेपालीहरू त्यति यो बाटो बनेपछि मात्रै नेपालीहरू हिँड्न थाले अरे। योभन्दा अगाडि नेपालीहरू कुनै पनि आउँथेन अरे, एकदम कम मात्रामा आए पनि। ल खाक्साङ भन्ने यही हो। यहाँसम्म गाडी आउँछ, यहाँबाट चाहिँ 5 घन्टा लाग्छ है त्यो बेस क्याम्प पुग्न, तिलोचो बेस क्याम्प पुग्न 5 घन्टा। त्यहाँबाट फेरि माथि तिलोचो लेक पुग्नलाई 4 घन्टा हिँड्नुपर्छ अरे। भनेपछि यहाँबाट त्यहाँ पुग्नलाई 5 घन्टा, 5 4 9 घन्टा, पुरै हिमालकै काखमा छ अरे। अब म चाहिँ एक्लो भएँ यहाँ। एक्लो भएपछि म बाटोमा लेक लाग्न सक्छ होइन। यहाँ अहिले पो स्यास्या लागिसक्यो मलाई, त्यसैले मैले क्यान्सल गरेँ। म अब यहीँबाट फर्किन चाहन्छु। यो चाहिँ खाक्साङ भन्ने ठाउँ हो। यहाँ प्रायः जसो उता भोटतिरको गुरुङहरू नै बसोबास गर्दो रहेछ। टासी देले भनेर मलाई चाहिँ त्यहाँ स्वागत गर्यो होटलको साउले। म त एकछिन कन्फ्युज पनि भएँ, मैले पनि टासी दले नै भने। भर्खरै यस्तो बाटो यस्तो छ, भर्खरै दुईवटा गोरा र गोरी जोडी यस्तो सुनसान बाटो उक्लिँदैछ। अब सायद मुक्तिनाथ निस्किने होला। याक खर्का हुँदै यताबाट अब हिमालको हिमाल हुँदै हुँदै बुढाबुढी नै यसरी जान्छ विदेशीहरू। हाम्रो जति पनि गोराहरू आएको छ भने प्रायः जसो चाहिँ यो याक खर्का हुँदै मुक्तिनाथ निस्किँदो रहेछ। यो हिमालको बाटो हुँदै याक खर्का बाटो, याक खर्का भन्ने ठाउँबाट मैले बिहान पनि देखेँ, अहिले अघि अलि अगाडि पनि देखेको थिएँ। अहिले दुईवटा बुढाबुढी जोडी त्यस्तै 40-50 वर्षको थियो होला, 50 त्यस्तै 55 वर्षको थियो होला, भर्खरै यताबाट गयो। अब हिमालको बाटो हुँदै मुक्तिनाथ जाने बाटो हो यो। हाम्रो नेपालीहरू प्रायः यो बाटो त्यति जाँदैन, यता चाहिँ जान्छ है। यो तिलोचो लेक हेर्नलाई यता जान्छ नेपालीको ग्रुपहरू जति पनि यता जान्छ, याक खर्कातिर चाहिँ कमै जान्छ है। अब हामी चाहिँ जाने छौँ यो कुनै दिन मिलाएर। प्रोप्राइटर कान्छा गुरुङ रहेछ। Welcome to hotel Meso Kantola and Ropto restaurant, Nyasang 9 Khangsar, हजुर मनाङ। मोबाइल नम्बर सबै छ। हिमाल यहाँ नजिकै छ है। यस्तो छ दृश्य है। होटल यहाँ छ, राम्रो त्यो छ। हजुर ल ल, यसो यहाँको दृश्यहरू के सफा गर्दा चाहिँ ठिकै छ, केही छैन। यसो हामी कहाँ लजिङ पनि छ यहाँ बस्नको लागि पनि।
छ बस्न।
ल नेक्स्ट टाइम आयो भने
आज यहीँसम्म आएर फर्किनुहुन्छ कि?
यहीँसम्म आउनु भने यहीँसम्म छ।
ए
अनि यहाँबाट अब हेरौँ, अब फर्किने चाहिँ एकछिन बस्छु म, 1-2 घन्टा, थके पनि लाग्यो। म मनाङमा बसेको थिएँ कि, अनि साथीहरू सबै गयो यता, अरू अरू बाइकमा सँगसँगै त्यो बाटामा भेटेँ साथीहरू, त्यहाँ जाम कि जाम भन्दै थियो।
ए
फेरि अब मेरो अब बाटा भेट्यो साथीहरू, अनि फेरि जाम भन्दै थियो, हामी छँदैछौँ नि भन्दै थियो हुन त।
खोइ
तर अब यतिखेर अब कतिखेर पुग्ने, एक्लै अब उनीहरू हिँडिसक्यो।
कोही भर्खरै निस्क्यो। म कहाँबाट नि बाइकको टोली हिजो आएर बसेको एक ग्रुप गयो, फेरि दुईजना कहाँबाट
नेपालीहरू थुप्रै गएछ
फेरि दुईजना तलबाट आएर यहाँ खाना खाएर हेलमेट सेलमेट राखेर बाइक यहीँ राखेर जानुभयो।
ए तल मनाङमा हो, मनाङमा साथी दुई तिनजना।
अब म कहाँबाट आउनुभएको माथि जानु सर, तातो पानी र कफी माथि राखेको छु।
ए ल हस् हस् धन्यवाद। ल यस्तो व्यवस्था हुन्छ है होटल भनेको त्यसै चल्दैन, यस्तो राम्रो व्यवस्थाहरू घर सानो छ, चिटिक्क छ, धेरै ठुलो पनि छैन, तर बस्नको लागि यस्तो राम्रो व्यवस्था। हेर्नुहोस्, हिमाल, यता पनि हिमाल छ, यताको हिमाल चाहिँ छेकेको छ होइन, त्यो यता नि हिमाल छ। यो त यहीँ नजिकै, यो पनि हिमाल हो, यता नि हिमाल। त्यो डाँडा हेर्नु कस्तो कस्तो खालको हिमाल, त्यहाँ पनि हिमाल छ है। पानी पऱ्यो भने त्यहाँ पनि हिउँ जम्छ, यस्तो छ। अहिले चाहिँ म खाङसार भन्ने ठाउँमा आइपुगेँ। यो गाडीको चाहिँ एकदमै यहाँसम्म चाहिँ गाडी आउँछ है। सानो जिपहरू, फोर व्हिल गाडीहरू आरामले यहाँसम्म आइपुग्छ। र खाङसारमा हेर्नुहोस् झन्डाहरू सबै यहाँ रातो, निलो, सेतो, पहेँलो, हरियो झन्डा या बौद्ध धर्मावलम्बीहरूको लम्बीहरू धेरै रहेछ यहाँ। यो चाहिँ कान्छा गुरुङको घर भन्छ। अब कान्छा गुरुङ, तर मलाई टाँसी दलो भन्यो, तर अब गुरुङहरूमा त हाम्रो टाँसी दलो हुँदैन, तर यो टिबेटन गुरुङहरू भनौँ न, टिबेटन अब भन्न मिल्दैन, मतलब टिबेटन कल्चरसँग धेरै क्लोज हुने गुरुङहरूले चाहिँ, र शेर्पाहरूले हो कि अब कसो हो, म त टाँसी दलो भन्छ, हाम्रो गुरुङहरूमा त हुँदैन, छ्याजलो भनेर भन्छ होइन। अब यो चाहिँ मलाई पहिलोचोटि अब उहाँले टाँसी दलो भन्यो, मैले पनि टाँसी दलो भन्यो। अनि टाँसी दलोको जवाब टाँसी दलो नै होइन र भनेर सोद्धाखेरि हो, टाँसी दलो नै भन्नुपर्छ भनेर भन्नुभयो। र यहाँ यस्तो छ, नेपालको झन्डा पनि छ होइन। यो चाहिँ एकदम घुम्न लायकको ठाउँ हो। तपाईँ यदि नेपाली हुनुहुन्छ भने विश्वको मान्छेहरू यहाँ आएछन्। हेर्नुहोस्, हामी नेपाली भन्दा यहाँ चाहिँ गोराहरू धेरै छन्। यिनी गोराहरू त तलै कहाँबाट भने तल झन्डै चामेबाटै हो कि क्या हो, चामेबाटै वकिङ गरेछ है गोराहरूले चाहिँ, तल चामेबाटै। उनीहरू गाडीमा आएछन्, दुईवटा हातमा लट्ठी लिएछ, यसो गर्दै गाइड छ अगाडि अगाडि, चार पाँचवटा चाहिँ गोराहरू छ। गोराहरू कहाँ कहाँ गयो, गोराहरू भनेपछि अब कस्तो युरोपियन अमेरिकन होइन गोराहरू। अब यता एउटा यता माथिको यहाँ के छ थाहा भएन। म अहिले यहाँ होटलको ओनरलाई बोलाउँछु, उहाँसँग थोरै कुरा गर्छु। यहाँ के के छ त यो खाङसार नाम अझै भुल्छ कि म, खाङसार भन्ने ठाउँमा चाहिँ के के छ त, के कारणले मान्छेहरू यसरी विश्वको मान्छेहरू घुम्न आउँछ? पहिले पहिले यहाँ नेपालीहरू त्यति आउँथेन अरे, नेपाली आउँदै आउँथेन अरे, नेपाली एकदम जिरो। अहिले यो गाडी चल्न थालेपछि कति नेपालीहरू यसरी हो। तपाईँहरू यो ठाउँमा आउनुहुन्छ भने हो, भोटेवटार के अरे बेसी सहरबाट चाहिँ सिधै यहाँ नआउनु होला है, तपाईँलाई लेग लाएर ठहरै हुनसक्छ, तपाईँ बिचमा बस्नै पर्छ, किनकि त्यो तातो ठाउँबाट एकैचोटि चिसोमा आउँदाखेरि, जस्तो अब तपाईँ डुम्रे बाटो, तपाईँ तुफानमा भेडा कुखुराको ढाकामै तपाईँ डुम्रे बाटो हिँड्नुभयो बाइकमा या गाडीमा होइन, गाडी मजाले आउँछ, फोर व्हिल गाडीहरू मजाले आउँछ। अनि तपाईँहरू डाइरेक्ट यहाँ नआउनु होला, बिचमा कतै बस्नु होला, चामेमा बस्नु एकदम बेटर छ, त्यो एकदम सुरक्षित ठाउँ पनि हो। त्यहाँ चाहिँ आर्मी पुलिसहरूले गस्ती गरिरहेको छ त्यहाँ होइन। चामे भन्ने ठाउँ एकदम राम्रो छ। त्यसपछि मनाङ पनि एकदम बेस्ट छ, त्यहाँ पनि आर्मी पुलिसहरू चाहिँ त्यहाँ क्याम्पहरू रहेछ, ठुलो उसहरू रहेछ होइन, त्यहाँ पनि एकदम राम्रो छ। र बिचबिचमा पनि अब ढुकुर पोखरी, धारापानी, अनि थुप्रै, अब अहिले त मलाई नाम त्यति आउँदैन होइन, अब आउँछ मलाई, अब फर्केर जाँदै गएपछि एकैचोटि टिप्न गाह्रो पर्छ। जब यो भिडियो एडिट गर्छु त्यसपछि मलाई सबै ठाउँ याद हुनेछ। एकदम पुरानो पुरानो घरहरू यहाँ छ यो खाङसारमा चाहिँ। अहिले म बस्नु चाहिँ राम्रो छ, सानै भए पनि चिटिक्क ढलान सलान गरेको छ। यो चाहिँ अब जस्ता पनि लगाएको छ, निलो निलो र यो सेतो जस्ता रहेछ, मतलब यो उज्यालो भित्र पनि जाने त्यस्तो किसिमको जस्ता यहाँ राखेको छ होइन। यो घरहरू सबै पुरानो घर हो।
यहाँसम्म बाटो आइसकेपछि यसले पनि यो खङ्सारले पनि बिस्तारै चाहिँ उहाँहरूको है घोडालाई अगाडि एउटाले डोराउने अनि घोडामाथि बस्ने।
हजुर,
9-10 हजार लाग्छ यहाँबाट बेस क्याम्पसम्म पुग्नु। के बेस क्याम्प रे? तिलिचोमा है, Tilicho
Tilicho base camp, Tilicho base camp.
base camp होइन। हिँड्न नसक्ने र घोडामा चढ्छु भने पनि जस्तो उताबाट लेक लाग्यो हिँड्न सकेन भनेदेखि घोडामा आउन पायो।
घोडामा पनि आयो भने भयो, माथि जानु नि पायो, आउनु पायो। बेस क्याम्पबाट माथि तालसम्म घोडामा पुग्नु भयो भने भयो, तर खर्च चाहिँ अलिक बढ्छ होइन घोडामा गयो भने।
कति जस्तो अब तालबाट नि घोडा लाग्छ, तालमा नि हुन्छ घोडा।
होइन, त्यो सब बेस क्याम्पबाटै लाने हो घोडा त।
ए बेस क्याम्पबाट तालमा पुग्यो, तालबाट यहाँसम्म आउनलाई चाहिँ कति लाग्यो?
हजुर, तपाईँको अब यहाँबाट गएर बेस क्याम्प बस्ने, भोलिपल्ट बेस क्याम्प गएर यहाँ आइपुग्ने, लगभग लगभग 20-22 हजारमा माथि गएर यहाँ पुऱ्याइदिन्छ।
हजुर, ए यहाँबाट वहाँ पुऱ्याएर वहाँबाट फेरि यहाँ ल्याउने 20-22 हजार घोडामा
एउटा घोडाको
एउटा घोडा। ए यो केराउको दाना जत्रै हुन्छ यो
काँडै काँडा हुन्छ यो।
अर्ग्यानिक फ्रेस सिबुक थ्रोन जुस।
फ्रेस सिबकथ्रुन जुस।
यो पाउने चाहिँ कहाँ नि? यही उसतिर क्या?
अलि माथि त्यो अप्पर खाङसर भन्दा अलिक माथि जस लगभग लगभग 4000को अल्टिच्युडमा फल्छ यो।
ए त्यति अल्टिट्युडमा यो फल्ने,
होइन, लोमा पनि फल्छ, जति हाईमा फल्यो उति राम्रो, झन् राम्रो, जति हाईमा फल्यो।
हाईमा फलेको राम्रो। यसको के
भिटामिन सी हो यो।
भिटामिन सी हो, यसले फाइदा चाहिँ त्यही भिटामिन सी दिन्छ यसले।
एकदम भिटामिन सी नै। अब मिनरल भइहाल्यो एउटा, किन यो तपाईँको एकदम हाईमा यो भनेको त अर्ग्यानिक हो नि अब यो।
अरू के हाई पनि लाग्दैन होला हौ यसले त, लेक पनि लाग्दैन होला कि कसो हो?
एकदम यो विदेशीहरूले बेस गरेर खान्छ।
हाई अल्टिच्युड। यो विदेशीलाई कसरी थाहा हुन्छ हौ यो ठाउँहरू? भर्खरै दुईवटा बुढाबुढी यो उ त्यहाँ उक्लिँदै गयो बाटो कहाँबाट आफ्नो भारी बोक्यो दुईजना खै कहाँ कहाँ
बारी बोकेर ऊ त्यहाँ गइरहेको छ नि, ऊ तेर्सो माथि पाखामा, माथि यहाँबाट सिधै माथिको एउटा पाखामा दुईजना गइरहेको छ नि, देख्नुभयो?
मैले त देखेँ पो त।
गएर बस्छ
तपाईँको याक खर्का कति छ? यहाँबाट कति घन्टा लाग्छ?
4 घन्टा।
त्यो बुढा र बुढी गोरा मात्रै छ, अरू कोही छैन, गाइड पनि छैन।
उनीहरूले चाहिँ म्याप, उनीहरूले त्यो म्याप अनुसारले हिँड्ने हो उनीहरू,
अनि म्याप नेटै चलेको छैन, कसरी जान्छ?
होइन? उनीहरू त्यो कागजको म्यापमा हुन्छ नि, रुट देखाएको हुन्छ नि, यो ठाउँमा योबाट गयो भने यो ठाउँ पुग्छ, योबाट गयो भने यो अन्नपूर्ण सर्कलको उनीहरू म्याप बोकेको हुन्छ कि।
ए म्याप बोकेको हुन्छ। ए स्पेसल त्यो काठमाडौँमा पाइन्छ नि होइन? ल यो जुस खाइयो। कति चाहिँ यसको भाउ पनि भनिदिनुहोस् त
यसको विदेशीलाई चाहिँ यो कपको 280 हो, नेपालीलाई 200 रुपियाँ।
विदेशीलाई। ल नेपालीलाई 200 रुपियाँ। ल है तपाईँहरू पनि खान चाहनुहुन्छ भनेदेखि खाक्साङ के अरे
अब तपाईँ काठमाडौँतिर जहाँ बस्यो भने मैले त्यहाँसम्म पनि मैले डेलिभरी गर्छु।
कहाँसम्म
चितवन, काठमाडौँ, अब मैले धेरै लान्छ कि तलबाट अर्डर आउँछ मलाई।
यो जुस बनाएर बिग्रेला नि?
यो चाहिँ अहिले पानी मिसाएको र खानालाई चाहिँ हो, तर अब हामी तल लाँदाखेरि यसको निट लाने हो कि, निट पानी नमिसाएर निट राखेको हुन्छ, त्यो थोरै हालेर अनि पानी मिसाएर खाने हो कि।
निट भनेको हजुर। ल ठिक छ।
तपाईँको यो त अहिले रेडिमेड भयो नि, यो त पानी मिसाएर पिउने हो।
हजुर हजुर।
तर हामी स्टोर गर्नलाई त पानी नमिसाएको निट राख्ने, निट लगेर त्योमा थोरै कपमा हालेर अनि तपाईँ तातो चिसो, तपाईँले कुन मनपर्छ तातो चिसो पानी हाल्ने।
यो त अब ए ल 200 रुपियाँ। अब यो खानालाई चाहिँ खाङसार आउनु पर्यो, खाङसारमा आउनु पर्यो। अच्छा
अब यार्चा गुम्बा भयो, लोकल च्याउ,
यार यो रक्सी चाहिँ कहाँ बनाउनु भएको? यो यहीँको रक्सी हो?
यहाँको रक्सी हो, अर्कै वेनको हो।
बोतल चाहिँ त्यो अर्कै उसको।
मैले चाहिँ अब यो किन यो राम्रो बिर्को राम्रो लिकेज हुँदैन भनेर अनि गाउँको रक्सीमा यार्चा गुम्बा बिजाएर राखेको।
यो रक्सी चाहिँ गाउँको रक्सी होइन? कतिवटा भिजाउनु भएको छ?
यहाँ 10वटा जति छ।
अनि यसको कति प्याकको कति?
प्याकको नेपालीलाई 300, विदेशीलाई 500
विदेशीले पनि खान्छ?
खान्छ नि। तपाईँ रसियनहरू आयो भने त कम खान्छ, छ्याङ यो तोङबा रक्सी खान्छ नि रसियनहरू।
ए ल मनाङको
खाङसार
खाङसार भन्ने ठाउँमा चाहिँ यस्तो सुविधा हुन्छ।
तिलिचो जाने बाटो।
कति एक प्याक खाएको कति?
एक प्याक खाएको 300 रुपियाँ नेपालीलाई।
300 रुपियाँ नेपाली।
प्याक भन्नाले अब ठुलै हुन्छ ग्लास।
अब जस्तो यो बोतलले लियो भने
अब यो त बोतल लियो भने त कति कति यहाँ कति प्याक छ यो त हिसाबै गर्नु पर्यो,
कति हजारै पर्छ, यो त बढी पर्छ, 2-4 हजारै पर्ला।
भरि पर्छ नि तपाईँको यहाँ त लगभग लगभग 3000।
3000 दियो भने तपाईँले यो बेच्नुहुन्छ।
अनि त्यो उस पनि आयो नि त, त्यो भित्रको त्यो पनि पाउँछ।
त्यो सँगै
त्यहाँ कतिवटा हालेछ त भित्र त्यो?
यहाँ त छ होला नि, छवटा छ कि 9-10 वटा होला नि। मैले 2 महिना जति भयो बिजोग राखेको।
ए त्यो यासा गुम्बा समेत पाइयो
अस्ति त्यो बोतल सहित गरेर, नभए बोतल त मिनरल वाटरमा हालेर लानु भएन हुन्छ लानेहरूले, किन सिसा त अलिकति जोखिम हुन्छ फुट्नेलाई।
बोतल र त्यो 6-7वटा। ए ल धन्यवाद, एउटा कुरा जानकारी भयो। ल यस्तो पनि छ यहाँ। नेपालीहरूलाई यो कतिलाई थाहै छैन यो ठाउँ, कति नेपालीहरू आएकै छैन। अहिले यो गाडी चलेपछि मात्रै अहिले नेपालीहरू होटलमा देख्न थालेको भन्छ। यहाँ होटलवासीहरूले नेपालीहरू प्रायः आउँदैन थियो अरे पहिला, खालि टुरिस्ट मात्रै। यहाँको यो सौन्दर्य सुन्दर दृश्यहरू अवलोकन गर्न चाहिँ प्रायः जसो टुरिस्टले मात्रै लिएको छ। यहाँको सौन्दर्य फाइदा टुरिस्टले लिएको छ भने हाम्रो नेपालीहरू चाहिँ उतै पहाडतिरै तराईतिर नै रमाइरहेको छ। यस्ता पहाडतिर पनि आउनुपर्छ, खासै धेरै खर्च लाग्दैन एकदम। अब यहाँ एक रात बस्न र खानालाई त्यही हो 2000 रुपियाँ खर्च हुन्छ भने तपाईँ गाडीमा त अब कति नै खर्च हुन्छ र, बाटोमा आउनु पऱ्यो 2-4 हजार त खर्च भइहाल्छ नि, त्यहाँभन्दा हुँदैन। त्यतिको लागि पनि मन थामेर नबस्नु होला, आउनु होला। ल यो चाहिँ खाङसार हो। बाइक चाहिँ त्यहाँसम्म मात्रै आयो, यहाँ सिँढी बनाइदिनाले गर्दा यहाँ माथि आउन सकेन। यतापट्टि अगाडि चाहिँ हिमाल छ है, यो सबै हिमालै हिमाल हो, नजिकै छ यहीँ, यो हिमालकै काखमा रहेछ यो खाङसार भन्ने यो बजार, गाउँ भनौँ या बजार भनौँ खै। पुरै झन्डा छ है, रातो हरियो पहेँलो निलो झन्डा, बौद्ध धर्मावलम्बीहरूको झन्डा है यो। यो गुरुङहरूले पनि गाड्छ र सायद यहाँ गुरुङहरू होला, गुरुङ अनि तामाङ शेर्पाहरू र भोटवासीहरूले पनि यही नै झन्डा यसरी लगाउँछ। झन्डा चाहिँ रङ्गी बिरङ्गी झन्डाले पनि यो गाउँ एकदमै सुन्दर बनाएको छ। र यहाँ बौद्ध स्तूप पनि छ, यहाँ राम्रो सजाएर बनाएको छ। हावा एकदम चलेको छ, यो सायद धेरै टुप्पामा भएर होला। अब यहाँबाट चाहिँ त्यो हिमालको काखमा पुग्नलाई चाहिँ हिँड्नुपर्छ अरे, 5 घन्टा हिँड्नुपर्छ अरे। 5 घन्टा हिँडेपछि मात्रै हामी त्यो हिमालको छेउमा पुग्न सक्छौँ। 5 घन्टा हिँड्ने पनि साथी चाहिन्छ, एक्लै हिँड्नु हुँदैन अरे। एक्लैको त्यहाँ जानको लागि चाहिँ तपाईँको साथी चाहिन्छ। लेक लाग्न सक्छ अरे, लेक भनेको हाई अल्टिच्युड लाग्न सक्छ, नजानुहोस् भनेर मलाई धेरैले सल्लाह दियो। भिडियोको अन्तिम अन्तिमतिर हामी आइपुगिसकेका छौँ। भिडियो हजुरहरूलाई कस्तो लाग्यो? भिडियोलाई मन परेमा लाइक, सब्सक्राइब र कमेन्ट गरिदिनु होला, ताकि म यस्तै यस्तै भिडियो लिएर फेरि हजुरहरू सामु आउने छु। अबको यसपछिको यात्रा हाम्रो घले गाउँको हुनेछ र त्यतै भेटौँला। अहिलेलाई म बिदाई भएँ। बाई।